So guys, good morning. हाम्रो काम फेरि पनि सुरु हुन लागिरहेको छ। हजुरहरू सबैलाई स्वागत छ आजको फेरि न्यू ब्लग, न्यू डेमा सम्पूर्ण मेरो साथीहरूलाई स्वागत जनाउँदै हाम्रो दैनिक काम हामी थालिरहेको छौँ। हजुरहरू जो कोही पनि नयाँ हुनुहुन्छ, हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् भनिकन बिन्ती गर्दछु साथीहरू। अनि धन्यवाद पुरानो जति पनि भ्युवर्सहरू छ हाम्रो कान्छा पुसै, तपाईँहरू सबैलाई धन्यवादको साथमा आज न्यू डे अनि नयाँ दिनको
ल म पनि लाइक र सब्सक्राइब गरिदिन्छु।
आज यो ढलाई हाम्रो काम छ साथीहरू, ढलाईको काम। अनि हेर्दै जानुस्, भरे भोलि भेटौँ फेरि पनि अरू ब्लगहरूमा पनि म तपाईँहरूलाई लिएर आउनेछु। सो गाइस,
त्यो खन्ने हो
सो साथीहरू, हाम्रो मसला रेडी भयो। मसला चाहिँ रेडी भइसकेको छ। है हेर्नुहोस् त, मसला रेडी भइसक्यो। पुसैले सानो पुसै सटरिङ बनाउँदैछ पुसैले हो। सटरिङ पनि यस्तो भइसक्यो रेडी। सटरिङ अब हाल्नु चाहिँ बाँकी छ। यहाँ हाम्रो सानो पुसैले रड काट्नु भएको, पुसै रड काट्दो रहेछ।
हजुर बधाई।
किन मसिनो बनाउनु भयो त हो नि त
यो तपाईँको उयो हौ च्यानल।
च्यानल? खै यता हेर्नु न हुन्छ, खै यता हेर्नु त पुसै, हाम्रो सानो पुसै,
ए यता हेर्नु।
पुसै हो, सानो पुसै, पुसै
ए त्यता सरी मैले भुल गरेछु।
10 बजीदेखि गरेको भन्दा 10
10 बजी 10 बजीदेखि रड काटेको, काट्नु चाहिँ सकेकै छैन पुसैले। यहाँ जोडाइ 10 बजीदेखिको अझै सकेकै छैन। सो गाइस, अब ढलाई हाल्ने कार्यक्रम बनिरहेको छ, ढलाई हाल्नुपर्छ। सो हेर्दै जानुहोस्, हाम्रो काम सुरु भइरहेको छ।
एकछिन टाइट गरिदिइहाल्छु। त्यो टाइट गरिदिनुहोस् कि।
सो साथीहरू, हिजो चाहिँ माछा राम्रो देखिन होला, आज चाहिँ माछा देख्नुहुन्छ। हिजो राम्रो देख्नु भएन होला भनेर चाहिँ फेरि पनि माछाको लिएर आएको छु। को लागि मसला रेडी हुँदैछ। हेर्नुहोस् त साथीहरू,
मैले त्यसले कुटेको होइन।
मसला रेडी।
हाम्रो तपाईँले कुटेको अर्को यहाँ भित्रै छ त अन्त, उहाँभित्र।
चिकनको चिकन के हो, डलडलै छ क्या हो चिकन पनि। हाम्रो छना
नभन।
यता हेर त, ऊ छनाले बनाउँदैछ साथीहरू।
हेर्छु।
के के पकायो छना?
कोपी।
यो दाल पाकेन रहेछ, दाल पनि पाकेछ, मस्यामको दाल,
पाक्यो पाक्यो। मस्यामको दाल।
कोपी, चिकन खाइने भयो साथीहरू 12 बजी चाहिँ है। सो साथीहरू, ल ल त अहिले
ढलाई पनि
ए म फेर्दिनँ, कहाँ पुगेर आएको छ अन्त। म बोक्छु।
घरको लागि भन्दा पनि सोटी त नगर न, अलिक ठुल्ठुलो काट न हौ, के गरेको त्यो बटो हेर त।
त्यो पालको लागि हौ, ए पाल राख्नु न हामी।
ए
के भन्नु न
यत्रो यत्रो काठहरू सास फेर्न नदिने रहेछ खाँच्नेलाई त। त्यो पुरिहाल है भाइ खुट्टाहरू।
एकछिन होइन पुसै आएको आएको भरे
आएन आज, त्यो अलिक काम भएन कि आएन नि।
आएन। ए तपाईँ मात्र त
त्यो म पनि त्यो भेन्टिलेसन बनाउँदैछु कि।
हजुर।
अब सामान आज आएर मात्रै भोलि
हालिम सकेको पुसै
शनिबार सक्छु।
के छिटो अन्त
एकछिन हाल्दैन, आएको आएको छ भन्दैछ। हेर्नु थाल्यो नि, हेर्नु थाल्यो नि पुसै।
त्यो मसला मुछ्नेलाई त गम्बुट दिनुपर्ने थियो।
मै त मुस्ने थिएँ, ल्याइदियो त हुन्थ्यो नि मलाई।
होइन तल उयो छ नि त दामी गम्बुट।
के बेनाको
नयाँ छ त।
साह्रो दादा रिसिएको।
गम्बुट धरी लगेछ होइन। ढलाइमा त चिया तगडा चल्दै होला नि, साह्रो काम हो। खै अन्त देख्दिनँ गिलासहरू।
2 किलो र 1 क्यान दुध अन्त।
दुध पुसाइ त हो भने अलिक भन्नुपर्छ नि, कहाँ हुन्छ हौ।
उसहरूले त त्यसो नल्याउ भन्दैछ।
र पो पावर बढ्छ त मसला पिस्दा।
ए, त्यो ओइलिन्छ त दियो भने झन्। भोको
बनाउँदाको जात हुन्छ।
भोको त्यसरी ओइलिन्छ पो त। त्यसो त अब भोलि पूजा सकेर मात्रै। है।
सो गाइस, काँक्रा, प्याज, मुला, मस्यामको दाल,
अलग्गै त अलग्गै हुन्छ नि हाम्रो पनि।
यो चाहिँ सानो पुसाइको
खानु मान्दैन त।
डाइट।
उयो गर्ने दिपेन।
सो गाइस, खाना हाम्रो चिकन हो, कोपी देख्नुभयो साथीहरू।
खोर्सानी खाने? खोर्सानी ल्याउँछु, बिर्सेछु है मैले खोर्सानी भन्नु।
ल खाउँ खाउँ पुसाइ, पुसाइको खाना।
हिजो कि अस्ति ल्याएको होइन तिमीले?
सो गाइस, हामी खाना खायौँ है, अब खाना खाएँ,
माथि हिँडेको के त।
सकेको?
हामी खाना खाइसक्यौँ। सो धेरै धेरै धन्यवाद।
के
ल पुसाइ हिट गरौँ खाना।
ल धन्यवाद। पकाउनु बसाउनु नि, बसाउँदै गरेर त हुन्छ त।
चिया बस यसो बस त गर्ला।
दाल हालिदिउँ पुसाइ।
कुकर रहेछ त अन्त।
म हाल्छु।
के चाहिँ?
होस् न अन्त कि एकछिन ल यो खनाइदिनु।
यो खानाउ न, यो खानाउ त। खानु पुसै ल, यस्तै छ।
हेलो, ए भाइ, आज पनि त्यही गाडीमा हालिदिनुहोस् ल। हजुर भाइ, ल भाइ, जसरी पनि हालिदिइराख्नुहोस् ल। हुन्छ भाइ।
सो खायौँ ल।
पुसै खाने पुसै।
सो साथीहरू सकियो है, अब ढलाइ, आजको ढलाइ चाहिँ सकियो हाम्रो ढलाइ पनि सकियो। लास्ट ए भुइँ ढलाइ सकिसक्यो साथीहरू, हेर्नु सक्नुहुन्छ।
कति दिन चाहिँ ढुक्क हुने भयो। 2 दिनमा सक्छु भन्दैछ। के बिहार ढुक्क हुने भयो।
हडिङ त रहेछ है। साइज काट्चा काटेको छैन? साइज काट्चा काटेको रहेछ। दादा टुप्पो काट्छ।
भयो अब। ल काटी के छ?
सुत्नु पो नदिने रहेछ त पुसै। पुसैले पाइप लेबर हेर्छु भनेर के गर्ने अझै हेर्ने कि? हाँ? पुसैले त्यसो गर्दैछ।
सो हजुरहरूलाई सो साथीहरू, आज चाहिँ इँटा जोड्ने काम छ।
कतिको रिक्सा छ?
हामीले पल्ला चाहिँ तानिसक्यौँ, पानीको ब्यारल ढङ्ग पनि आयो। सो अब सिमेन्ट, हामी सिमेन्ट ल्याउनु पर्नेछ।
म यो जानु कि कता पर्छ नानी?
सो पुसाइले चाहिँ टाल्टुले काम गरिरहेको छ। साथीहरू, आज चाहिँ हाम्रो इँटा जोड्ने काम छ। इँटा राखिसक्यो सामेलले हो, मैले अस्ति भने तपाईँहरूलाई सामेल पुसाइ चाहिँ साथीहरू सबै काठकोदेखि लिएर टाल्स साल्स इँटा जोड्नु हरेक कुरोमा एक्टिभ छ है हाम्रो पुसै चाहिँ।
के भन्दैछ?
ल साथीहरू, मलाई
सबैमा एक्टिभ हुनुहुन्छ अरे।
बोलाउनु इच्छा गर्नेहरूले चाहिँ गर्दा हुन्छ। साथीहरू रेडी भइसकेको छ। यी चौकट पनि अस्ति मैले तपाईँलाई अलिकति देखाएको थिएँ, यो चौकट पनि रेडी भयो। सो गाइस,
खाना त आएर पनि गइहाल्यो हिजो।
फर्किहाल्यो, बिसन्चो भएर मानेन बस्नु।
कस्तो चाहिँ भइरहेको छ अन्त खोकी मलाई पनि त।
बोल्ने चाहिँ यो ऊ बुहारी हो, बोल्ने चाहिँ है हो बुहारी खाना चाहिँ भन्दै थियो नि साथीहरू।
संसारी जाने। खै भाइ चाहिँ?
सो हेर्नुहोस्।
बाबु नानीलाई हस्पिटल लग्यो।
अच्छा साथीहरू, अब फेरि पनि
कसलाई?
आँखा के अरे आँडो कि के निस्केको रहेछ कि
बन्तुलाई?
होइन, के अरे छोरी हो।
मसला मास्टर चाहिँ आज नयाँ आएको छ भाइ। ए खै भाइ यता हेर्दा,
किसिलालाई? ए
मसला मास्टर है आजको।
म त बन्तु चाहिँ स्कुल गएको भनेको।
लाइक सब्सक्राइब गरिदिनुहोस्।
ला हो र हस्पिटल।
सो साथीहरू, इँटा चाहिँ दुईवटा जोडिसक्यो, दुई स्टेप। हेड सामेल पुसाइ यहाँ ऊ मसला खाँदैछ भाइ सङ्गमले। अनि यो दुई भाइ केटाहरू चाहिँ कता गएको अरे? हँ, दुई भाइ केटाहरू कता गएको?
देखाउने इँटा जोड्दै गरेको पनि देखाउने।
हँ, कहाँ गएको दुई भाइ चाहिँ भनेको?
के गर्छ?
कहाँ गएको त?
म त लाग्दैको उता।
हँ, कहाँ गएको भन् त? बजार?
होइन नि।
उठाएर भन्।
म त सर्दा त्यस्तो भएको सर्दा
जानु गएको छैन, जानु गएको छैन,
के गर्नु?
जानु चाहिँ गएको छैन है मैले साँच्ची भनेको कि किन देख्दैन कि हौ।
जाँदैन है। कति बजी जान्थ्यो पहिला?
9:30मा कति बजी?
आम्बो हिँड त्यसो भए चाहिँ 10 बजिसक्यो।
कति? ए त्यसो भए चाहिँ जाँदैन,
कति भयो त्यो सब्सक्राइबर चाहिँ तपाईँको? सब्सक्राइबर।
1600।
जोड्नु थाल्यो।
छोडिदियो अब त्यो ठाडो कहाँ हुन्छ, भिडियो पनि भ्लग पनि ठाडोको हुन्छ र अन्त भोलि पर्सि हेर्दा कसरी हेर्नु होइन त्यसै
ठाडै हेर्नु पऱ्यो नि। अहिले गरेको काम चाहिँ यो हो। अब इँटा पनि सुरु भयो हो। अहिले गरेको काम यो हो। यहाँ चाहिँ दिपेन दाले इँटा जोड्नु हुँदैछ।
हाल्छु
अन्त यहाँ हाम्रो हेड पुसाइले चाहिँ यहाँ सिकाउनु हुँदैछ कता के हो भनेर।
ढाल्नु पाएन है।
र अहिलेसम्म चाहिँ हाम्रो कम्प्लिट भएको चाहिँ यो हो। एकदम राम्रै जोडेको छ।
सो साथीहरू, आजको फेरि पनि हाम्रो काम चाहिँ चलिरहेको छ धमाधम। अनि हामीले इँटा जोड्दैछौँ, इँटा जोड्दैछौँ। सो गाइस हेर्नु सक्नुहुन्छ है, इँटा हामीले यति चाहिँ जोडिसक्यौँ है। तिन साइड इँटा जोडिसकेको छौँ। साथीहरू, तपाईँहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो ब्लगलाई हेरिदिइरहनु भएको छ।